ढोका खोलेरै बस्नु। यति हो भने।
उता भेट्नुभयो?
आउनु भएको छैन सर।
सुन्नु, तपाईँहरू किन आउनुभयो हजुर? के कामले आउनुभयो? के छ त?
उता त गर न, त्यो माथिल्लो
फेकौँ यहाँ माथि।
ड्रेन बिग्रेको थियो कि ड्रेन बिग्रेको छ त,
हामीलाई ड्रेनको आवश्यक पर्छ। सिधा बस्नु, सिधा सिधा सिधा।
तल तल्लो बाटोमा भिसेको ड्रेन छ नि, त्यो पनि
ढुङ्गा छ खोलामा?
ढुङ्गा
हो, ढुङ्गा उठाउने, आफैले बनाउने ल।
बनाउने त हो,
होइन नि, आफैले अब त्यो के अरे सबै त्यो मिस्त्री त्यसरी नै बनाइरहेको छ।
होइन, त्यो बनाउनु त बनाउला, तर
सिमेन्ट र बालुवा पनि दिन्छु म, होइन? ट्र्याक्टरको भाडा दिन्छु, त्यहाँ ढुङ्गा उठाउने मिस्त्री काम आफैले गर्ने है। सबैजना लाग्नुपर्छ। अब यो के अरे ठेक्का ठेकदार भनेर हुँदैन है।
हामीले गर्नेमा त गर्छौँ हामी सर।
आफै गर्ने हो, व्यक्तिगतै गर्ने हो।
सिमेन्ट बालुवा है
अनि रड पनि चाहिन्छ।
चाहिँदैन त्यस्तो अप्ठ्यारो ठाउँमा छैन।
ड्रेनमा चाहिँदैन र त्यो हजुर।
रड चाहिँदैन, त्यस्तै अप्ठ्यारो ठाउँहरूमा मात्रै हो। सिमेन्ट बालुवा र के अरे ट्र्याक्टरको भाडा। अब त त्यसरी बनाउनु पर्ने हो।
हजुर।
आफैले सबैको संरचना गर्ने।
आफैले संकलन गर्ने, आफैले बनाउने होइन।
अनि
सामान म ल्याइदिन्छु त्यहाँ बिक्री त्यसरी नै गर्दैछु म।
सिमेन्ट बालुवा उहाँले दिने हो, अनि अरू चाहिँ आफूले गर्नु, ढुङ्गा र आफूले खोज्नुपर्ने।
अब त यो के अरे यो पहिला जस्तो चल्दैन अब।
हामी आफू त सबै खटिहाल्छौँ नि, अब त्यहाँ गाउँघरै डुबान भइसक्यो, अनि त्यति त गरिहाल्छौँ नि।
पैसै हो। 10 लाखको काम, 10 लाखको काम 3 लाखमा सकिन्छ क्या त्यसो भए।
हजुर, हामी श्रममा त हामी सबैजना खट्ने नै गर्छौँ हाम्रो उयोबाट त अलिअलि चाहिँ सहयोग गर।
हो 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 हो, ल खुसी लाग्यो, खुसी लाग्यो। हो, पाखुरा बजाउने, मुख बजाउनु, मुख बजाउँदा बजाउँदा देशमा होइन हुँदैन अब। मुख नबजाउने, पाखुरा बजाउने। ल पाखुरा बजाउने काम गर्दा ल यो माथि योजनामा लैजानुहोस्, दर्ता गराउनुहोस् तल्लो तलामा, अनि योजनामा लेख्नु ल। तल्लो तल दर्ता फाँटमा दर्ता गराएर माथि लेख्नु है।
अब हामी जाँदा हुन्छ।
धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, हस् हस्, त्यही है
धेरै धेरै।
जाउँ हामी सबैजना।
त। ल धन्यवाद छ, धन्यवाद छ है। अनि अब के अरे त्यो
यो
यसको लागि के हामीले फोन गर्नुपर्छ हजुरलाई कि?
पर्दैन, के को लागि फोन गर्नुपर्छ? मैले त्यहाँ लेखिदिइसकेँ, अब इस्टिमेट दिन्छ कति लाग्छ त्यो अनुसार पैसा जोड गरिदिन्छु, त्यस पछाडि काम सुरु हुन्छ है।
हुन्छ, धन्यवाद।
है ऊ ढुङ्गा भेला गर्दै गर्दा पनि हुने हो माथिबाट अहिले के अरे ऊ कागज हस् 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 के अरे ऊ।
हामी।
कल कल सलल बग्छिन् मर्स्याङ्दी। यो हुँदै हुँदै अर्घानीक घर।
तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ र हिजो पनि हामीले आदरणीय रेस्पेक्टेड नेपालका चर्चित गायक गंगा बर्दान दाईलाई हामीले भेटेका थियौँ र धेरै आम दर्शकबिनहरूले ओहो गंगा बर्दान दाईलाई नमस्कार सेवारो, बल्ल बल्ल गंगा बर्दान दाईलाई मैले च्यानलमा देखेँ, एकदम खुसी लाग्यो भन्नुभएको थियो र छोटो गीत सँगसँगै उहाँको अन्तर्वार्ता र एल्बम आउन आँटेको केही जानकारी पाऊँ पनि भन्नुभएको थियो। त्यही भएर तपाईँलाई म जानकारी दिन लागिरहेको छु। स्वागत छ दाजु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ दाजु?
नमस्कार, मेरो पनि अनलाइन टेलिभिजनबाट सम्पूर्ण संसारमा बसेका हाम्रो नेपाली दाजुभाइ कला होइन साहित्य सङ्गीत प्रेमीहरूलाई अब दसैँ मान्नेहरूलाई चाहिँ हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। अब कसैले मान्नुहुन्न उहाँहरूलाई पनि नेपालीको तर्फबाट, सङ्गीत प्रेमीको तर्फबाट म गंगा प्रधान नमस्कार गर्छु र शुभ रहोस् हजुरहरूको दिन।
अनि
र मेरो नयाँ गीत 2 वर्ष अगाडि नै मैले रेकर्ड गरेको थिएँ काठमाडौँमा। त्यसमा अनि 2 वर्ष पछाडि पनि मैले रिलिज गर्न सकिनँ, किन कारणवश बाढी पहिरो देशको अब आफ्नो यताउति यसो उसो के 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 अल्झनु होइन, काठमाडौँ गयो आयो, त्यही पनि रिलिज गर्न सकिएन। र मैले यस्तो यस्तो गीत गाएको छु होइन, जस्तो कि मनाङको वर्णन गरेको छु। मनै छुने मनाङ रहेछ, हिमाल वरिपरि मनै छुने मनाङ रहेछ, हिमाल वरिपरि कल कल सलल बग्छिन् मर्स्याङ्दी। यो हुँदै हुँदै अर्गानिक घर बस्ती शान्त वातावरण भन्दै मैले त्यहाँको यथार्थ वर्णन गरेर पर्यटकीय स्थल प्रकृति देखेर मान्छे रमाए अनि खुसी हुँदै मुक्तिनाथको दर्शन गर्न जाउँ भनेर मैले गीत सकेको छु, गाएको छु होइन। र अर्को गीत छ अब पोखरा भनेको संसार आउने ठाउँ। मैले पोखराको के ऐतिहासिक ठाउँहरूको वर्णन गरेर पहिले माछापुच्छ्रे हिमालको शिर भन्दै गाएको थिएँ होइन, त्यो तपाईँहरूले सुन्नुभएको होला। र अहिले सेकेन्ड गीत मेरो पोखराको के छ भनेदेखि त्यो त संसार आउने ठाउँ हो। रमाइलो गर्ने पक्षमा अब कसरी रमाइलो गर्ने त भन्दाखेरि अब उयो खाने पिउने त्यही हो रमाइलो गर्ने त, खानेले खान्छ नखानेले खाँदैन। अब खाने र रमाइलो गर्न जानेको लागि मैले एउटा डान्स पनि गर्न मिल्ने हिसाबमा मैले सेकेन्ड सङ गाएको छु। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा भन्दै भन्दै मिठो भाका छ। काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी, भेट कहिले हुन्थ्यो र भेट भयो संजोगले, माछापुच्छ्रे हाँसेको हामीलाई देखेसी। यो शब्द छ। अब अर्को तपाईँहरूले सुन्नुभएको होला, तर मैले अब खाने पिउने यताउतिकै कुरा आउँछ यो गीतमा पनि होइन, तर नेपालीपन र धरान भनेको एसियाको दोस्रो या पहिलो हावापानी, सस्ता हावापानी भएको ठाउँ र तोङ्बाको नाम लिएको छु। तोङ्बा भनेको डाइट हो र स्वास्थ्यवर्धक हो खानेको लागि होइन। त्यस कारणले सुकुटी खाएपछि सुकुटी पोसिलो हुन्छ मासु होइन, र भेडेटार र धरानको माया यताउति भनेर मैले यो शब्द गाएको, जस्तो कि धराने हावा तोङ्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। यसरी सुकुटी पोसिलो तोङ्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो, धरानी माथि भेटा डाँडा हामी दुई बिचको माया भो गाडा, धराने हावा तोङ्बाको पानी यस्तै नै छ यो जिन्दगानी, थपन पानी एकान्छी नानी। रमाइलो क्या,
एकदम मिठो गीत लाग्यो।
र अरू अरू पनि गीत छन् होइन, तर यो तिनवटा चाहिँ अब एकदमै मलाई एकदम मनपर्ने क्या।
हजुर, अनि गङ्गा दाइ अब धेरै दर्शकहरूले पनि सोधिराख्नु भएको थियो होइन देश विदेशबाट, अनि तपाईँ चाहिँ धरान उपमहानगरपालिकामा होइन मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभएको रहेछ होइन, अनि मेयर हर्क साम्पाङज्यूसँग चाहिँ भेटघाट भएर चाहिँ के कुराकानी भयो यो पनि अलिकति भनिदिनु पर्यो भन्नु।
हजुर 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 हजुर। होइन, साधारण कुरा अब आफू चाहिँ कलाकार मान्छे, गीत गाइन्छ होइन। अब मैले अब भन्नु नै पर्यो होइन, गीत गाएको थिएँ मैले, एउटा साथीले बोलायो अनि उहाँ नगरपालिकाको तर्फबाट को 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 हुनुहुन्थ्यो, मलाई गीत गाउन बोलायो। मैले पब्लिक हाई स्कुलमा गीत गाएँ। नगरपालिका यो हाम्रो मेयर साहब जुन पहिलो वर्ष प्रोग्राम गर्नुभएको थियो, त्यो प्रोग्राममा मेयर साहबलाई यो कुरा थाहा छैन, मैले भनेको पनि छुइनँ। अरू अरू साथीभाइले दाजु पैसा यस्तो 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 भयो आउनुहोस् है भोलि पर्सि थपथाप गरेर जाउँला दाइलाई भन्नुभयो। अब होला कार्यालयमा अफिसमा हरेक प्रावधानहरू हुन्छन् है, व्यवधान हुन्छ, हरेक के हुन्छ होला। हुन त म अब जे भने मान्ने मान्छे, विश्वास गर्ने मान्छे होला भनेर पनि जान्थेँ। 2 वर्ष म अब दसैँ आयो होइन, अब त्यस्तो त्यस्तो त्यसै अनि आउनु भनेको छ भाइहरूले, के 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 अब बिचमा के भनेको छैन, के बुक बनेको छैन, के छैन के छैन, यी कुरा होला। अनि हिजो चाहिँ म मेयर साहबलाई मेरो यस्तो यस्तो कुरा हजुर होइन, अब के हो कसो हो भनेर भन्न आएको थिएँ। अनि मेयर साहबले एउटा कलाकारको नाताले मलाई केही रकम
जस के
ल्याइदिनु भएको थियो होइन। अब यो अलिकतिको चाहिँ के छ के चाहिँ चाहिन्छ भने फेरि आज पनि आउनु पऱ्यो क्या।
म चाहिँ मेयर हर्क साम्पाङज्यूले अब कलाकारहरूलाई तोक लगाइदिनु भएको छ, के सहयोग गरिदिनु भएको छ?
सही सक्नु भएको छ भए त अब अरू ठाउँमा अब कर्मचारी कोही अलिकतिको छ के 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 भन्नु अब त्यो त म जान्दिनँ, मेयरले नै सही गरिदिएको छ त होइन। अनि त्यसमा पनि हिजो अब लेखापालज्यू हुनुहुँदो अनि अहिले आएको, फेरि अहिले
आज पनि
अधिकृतज्यू बाहिर जानु भएको छ।
हजुर
अनि मलाई एकछिन पर्खिँदाखेरि तपाईँहरूसँग भेट भयो।
ठिक छ। अनि त्यो भनेपछि मेयर हर्क साम्पाङज्यूसँग भेट भयो, कुराकानी गयो होइन। अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ काम गरेको कस्तो लागिरहेछ दाजुलाई, मेयर हर्क साम्पाङज्यूको कामहरू?
अब राम्रो नराम्रो भन्ने कुरा अघि पछि हेर्दाखेरि आफ्नो तर्फबाट मान्छेले सबैले राम्रै काम गरेको भन्ने हुन्छ।
कति श्रमदानमा त तपाईँ पनि गइराख्नु भएको छ होइन?
र अहिले चाहिँ आएर उहाँले अब ठाउँ ठाउँमा अब जस्तो कि पहिला सुरुमा जतिजनाले पानी खान पाए होइन, श्रमदान गर्नुभयो, हिँड्नुभयो, त्यसको लागि त म एकदम राम्रो काम भन्छु होइन। अब बिस्तारै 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 उहाँले के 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 गर्न लाग्नु भएको छ होइन। अब कतिले राम्रो भन्छ नि, कतिले नराम्रो भन्छ नि, अब त्यो त सबैलाई भन्नु सकिँदैन।
जस मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू मनपर्छ,
तर जे होस् केही गरौँ भन्ने उहाँको सोच विचार छ।
सोच विचार छ।
अब गर्दै लाँदाखेरि अब हेर्दै जाउँ होइन, राम्रै होला नि त, राम्रै विचार होला, सबैले भन्छ राम्रै छ, ठिकै छ। अब सबैले त राम्रो भन्दैन सबैलाई होइन। त्यस कारणले मेरो दृष्टिकोणमा चाहिँ गर्दै हुनुहुन्छ काम।
मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू एकदम मनपर्छ, राम्रो छ होइन।
ठिकै छ, ठिकै छ,
उहाँले देशको लागि, समाजको लागि, धरानको लागि गरिराख्नु भएको छ, खानेपानी श्रमदानदेखि लिएर।
ठिकै छ।
अनि एउटा सानो खुलस्ता गरिदिनुहोस् न, धेरै दर्शकबिनहरू पनि सोधिराख्नु भएको थियो होइन। हाम्रो आदरणीय गंगा बर्दान दाई अब हुन्छ नि, अबको दिनहरूमा चाहिँ भोलि गएर राजनीतिकमा हुन्छ नि, अब राजनीतिकमा जानुहुन्छ अथवा कुनै हुन्छ नि मा उठ्नुहुन्छ कि के छ, राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भनेर सोध्दै हुनुहुन्थ्यो। पछि भविष्यमा राजनीतिकमा गङ्गा दाई जानुहुन्छ कि जानुहुन्न भन्दै हुन्थ्यो, के छ दाजु तपाईँको विचार?
अब यो राजनीति भनेको फोहोरी खेल भन्छन् कतिले, तर म भन्छु राजनीति भनेको एकचोटि हिरो हुने खेल हो। काम गर्न जान्नु पर्यो। राजनीति भनेको यो पार्टी र ऊ पार्टी, यो मेरो मान्छे, यो मेरो प्यानलको टिकडमबाजी गर्ने त्यो राजनीति होइन। विकास गर्ने, गरिब गुरुबा पाखा भित्ता दूर ठाउँमा होइन, त्यहाँ कस्तो किसिमको विकास हुनुपर्छ। नेपाली कुनै पनि जात होस् त्यो नेपाली हो होइन। त्यस कारणले राजा रङ यो भेदभाव नराखिकन राजनीतिज्ञहरूले देशको विकास र मानवको दुःख सुख बुझ्ने, ठाउँ ठाउँमा गएर वार्ड वार्डमा गएर पाँचजनाको रोबरमा अथवा त्यो समाजको रोबरमा त्यहाँ कस्ता कस्ता सामानहरू उत्पादन गर्ने मान्छेहरू छन्, किसानहरू छन्, मजदुरहरू छन्, पैसा छैन, 5,000 10,000 होइन, 20,000 50,000 लाख रुपियाँ, सानो सानो कुटीर उद्योगहरू, लघु उद्योगहरू होइन, खाद्यान्नको चिजहरू हामी कति बजारमा बिक्री हुन्छ नि, यहीँ बनाउँदा नै हुन्छ। अब त्यस्तो कुरामा राजनीति लाग्नु पऱ्यो र भुखा नङ्गा कसको चुलामा आगो बलेको छैन त्यो विचार गर्ने राजनीतिको चाहियो। यहाँ केही गर्नु पऱ्यो, बाँडेर खानु पऱ्यो। पैसा कुम्ल्याएर मेरो कुनै गन्तव्य पुरा हुँदैन होला होइन। अब कति मान्छेले भन्छ कि यताउति यसो यसो पैसा पैसा हो, पैसा चाहिन्छ। तपाईँको बिहा गरेको छ, छोराछोरी कतिजना होलान्, के होलान्, कसो होलान्, आफ्नो विचार के होला होइन। पैसा चाहिन्छ, तर बेहिसाब धेरै पढेर घुस खाने, नेता भएर, मन्त्री भएर, राजा भएर, हाकिम भएर के अरे चाहिँ मैले जे गर्दा पनि हुन्छ मेरो पार्टी छ भनेर चाहिँ पैसाको लागि गरिब जनताको करबाट पालिएको जीवनलाई विचार गरेर मलाई कसले पालेको छ? जनता। जनता भनेको त्यहाँ राजा रङ, उपाध्याय डुम कोही फरक पर्दैन, नेपाली जनता हो। त्यो सोचेर राजनीति गर्न जानु पर्यो।
दाजु अनि 84मा धेरै पब्लिक जनताहरूको पनि अब दाइ त एकदम जनताको त प्यारो पनि हुनुहुन्छ होइन, धेरै जनताले हजुरलाई चिन्नु पनि हुन्छ। 84 सालमा चाहिँ अब राजनीतिमा अब उठ्नुहुन्छ कि स्वतन्त्रबाट उठ्ने सम्भावना छ?
धन्यवाद। अब हेर्दै जाउँ, अब हेर्दै जाउँ। भर्सक म तपाईँलाई आजै भन्दैछु, म कुनै पार्टी सार्टी यताउति कसैको पछाडि हिँड्न म चाहिने, किनभने मैले कति ठाउँ भनेको छु मलाई घमण्डी भन्लान् मान्छेले।
खुलस्त गरिदिनुहुन्छ?
42 साल, 55 साल, 59 साल तिन तिनपल्ट दामोदर राजाको पालामा ज्ञानेन्द्रको मामाले मलाई दरबारमा बस्नु गंगा बर्दानजी काठमाडौँमा तपाईँको लागि म छु, के गर्नुपर्छ गरौँला। 42 सालको पहिलो कुरा। अब म एउटा कलाकारको नाताले एउटा गीतकार पनि हुँ म, तर मलाई गीतकार भन्नु चाहँदैन हो। त्यो नाताले अब मैले के व्यापार गर्ने, जागिर खाने, धन्दा गर्ने, त्यो चाहिँ मेरो काम होइन नि। म दाल भात तरकारी दुई गाँस खाइरहेको छु।
ठिक छ दाजु, 84मा चाहिँ तपाईँ उठ्नुहुन्छ कि उठ्नुहुन्न त्यो चाहिँ भनिदिनु पर्यो।
त्यस कारणले म अब केही मान्छेहरूसँग सल्लाह गरेर, राष्ट्रिय मान्छेहरूसँग मैले भने म पार्टीको पछि भर्सक
हजुर, म चाहिँ उठ्दा स्वतन्त्रबाट उठ्नुहुन्छ तपाईँ?
विचार एउटा नि के हेर्नु न हाम्रा अग्रजहरू
दाजु उठ्दा चाहिँ जस्तै 84मा तपाईँ वडाध्यक्ष, मेयर, सांसद केमा उठ्न चाहनुहुन्छ?
होइन, म उठ्यो भने सांसद नै त्यो मेयर पनि ठुलै कुरा हो, ठट्टा कुरा होइन, तर त्यो अलिकति मनले खाँदैन क्या हो।
मान्छे सांसदमा उठ्नुहुन्छ डाइरेक्ट 84मा, स्वतन्त्रबाट सांसदमा उठ्नुहुन्छ, सम्भावना छ।
यदि उठ्यो भने अब हेर्दै जाउँ, आउने दिनले के बताउँछ, अब आउने दिनले के बताउँछ होइन।
धेरै जनताको त प्यारो हुनुहुन्छ गङ्गा बर्धन दाइ।
मलाई नेपाली मान्छे जहिले पनि हाँसेर हिँड्नु पाओस्, म गरिब छैन, जङ्गल साफ भएको छ, एउटा झुपडी बन्दैन, भोट उहीसँग छ। जस्तो कि अहिले काठमाडौँको कुरा त बाढी आउने ठाउँमा आयो, यसपालि बाढी आयो, अर्को वर्ष नै आयो, अर्को वर्ष, अब त्यो सुकुम्बासीहरूलाई राखेर अब कति मरे, कसको धन धन के भयो के भयो के भयो, बिजो हा हो हा बिजोगो भन्छ, फेरि त्यही ठाउँमा राखेको हुन्छ भोटको लागि। त्यस कारणले बुझ्नु पर्यो, भोटको लागि मात्रै जनताको सुरक्षा हुनु पर्यो।
ओके दाजु, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन।
हजुर
अनि दाजुको चर्चित गीत दुई लाइन गाइदिनु पऱ्यो, छप्पनीले छान्छन् तपाईँको लाइन, धेरै दर्शक बिना हेरिरहनु भएको छ।
हो र।
हजुर ल,
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण।
ओके, अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँको एकदम शुभचिन्तक जीवनलाई?
मनोकामना पुरा होस् संसारमा भएका नेपाली दाजुभाइ दिदीबहिनी, मैले मान्ने जनहरूलाई होइन, र नेपाली सङ्गीत साहित्यप्रति तपाईँहरूको जुन लगाव छ मलाई खुसी लाग्छ होइन। मैले राष्ट्रको गीतहरूको वर्णन गरेँ, प्रकृतिको ठाउँ ठाउँको, त्यसलाई मलाई गर्व छ कि विदेशमा बस्ने नेपालीहरूले ओहो गङ्गा प्रधानले यस्तो यस्तो गीत गाएको थियो, यस्तो पनि रहेछ आफ्नो रचना आफ्नो सङ्गीत। एकपल्ट यतापट्टि पनि हामी जाने कि धोका दियो र यताउति भन्ने शब्दलाई मात्रै वाह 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 होइन कि हाम्रो आवश्यकता र हामीले चाहेको के लेख्ने के। हाम्रा दाजुभाइ कन्दरामा बस्ने बाबुआमा बाजे बराजु गाउँका अपरिचित मान्छेले पनि हाम्रो साहित्य सङ्गीत कविता बुझ्नु पर्यो, मनन गर्नु पर्यो। अब भन्नु त कति भन्नु मान्छे रिसाउँछन् है, तर अहिले हा हो हो मेरो मान्छे मेरो जात, ए हाम्रो ठाउँको कलाकार, गीत सुन्नलाई तपाईँले पसिना काटेर कमाएको सम्पत्ति अब नेपालमा अहिले कस्तो कस्तो शब्द छ।
अनि ठिक छ ल दाजु, हामी लगभग हामी।
त्यस कारणले तपाईँ हामीले बुझ्नु पर्यो कि विदेशमा बसेर हाम्रो नेपाली सङ्गीत के सुन्ने, धोका मात्रै सुन्ने, विपद आपद मात्रै सुन्ने, नक्कल मात्रै सुन्ने, उच्छृङ्खल मात्रै सुन्ने भन्नुभएको छ नि हेर्नुहोस्। त्यस कारणले म हजुरहरूलाई भन्छु कि हामी फ्रेस हुनु पर्यो। ओहो फलानाले यस्तो गान गर्छ, फलानाले यस्तो, फलानाले यस्तो साहित्य लेखेको छ, क्या साहित्य, साहित्य भनेको सफा हुनुपर्छ, सबैले बुझ्ने खालको।